हजुरहरूलाई म चाहिँ आज एउटा फोटो देखाउँदैछु। म एउटा फोटोको बारेमा भन्छु, हजुरहरू सबैले हेर्नु होला, सुन्नु होला हैन। सायद तपाईहरुलाई भिडियो मन नपर्न सक्ला हैन। यो चाहिँ एउटा बुद्धको फोटो हो, मैले एउटा गाउँको छलीमा बनाएको हो। यहाँनिर चाहिँ एउटा Buddha was born in Nepal भनेर लेखिएको छ हैन। तर एउटा दुःखको कुरा के छ भने यदि यसले के सन्देश दिन्छ भन्ने कुरा हामी नेपालीले धेरै कमले मात्रै बुझेका छौँ हैन। धेरै कमले बुझेका छौँ, धेरैले बुझ्नुहुन्न। र यस्ता खालका भिडियोहरूलाई खासै मान्छेहरूले हेर्नु पनि हुन्न। यो एउटा दुःख लाग्दो कुरा हो हैन। अहिले पनि यी भारतले 130 वर्षदेखि हैन बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भनेर दाबी गर्दै आएको छ हैन। र मैले गत 12 वर्षदेखि Buddha was born in Nepal भनेर मैले युरोपेली कमसेकम तीनटादेखि चारवटा कन्ट्रीमा मैले आजभन्दा 10-11 वर्ष अगाडि मैले बेचेँ हैन, धेरै बेचेँ हैन। र अहिले पनि युरोपको धेरै स्कुलहरूमा जाने र स्कुलहरूमा सोध्ने हो भने बुद्ध कहाँ जन्मेको छ भनेर सोध्ने हो भने अहिले पनि बुद्ध इन्डियामा जन्मेको छ भनेर अहिले पनि भन्छ विदेशीहरू धेरैले है। तपाईँहरूले बुझ्न सक्नुहुन्छ गुगलमा पनि हैन। तर यही भिडियोको ठाउँमा यदि कुटाकुट, मारामार, डेटिङ, चुप्पा, विभिन्न अब अङ्ग विअङ्ग भङ्ग भएको भिडियो भयो भने दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहुन्छ। त्यस पछाडि मिल्नेसम्म आफ्ना फ्यामिलीलाई पनि सेयर गर्नुहुन्छ, त्यहाँबाट भएन भने नातागोतालाई पनि भ्याउनुहुन्छ। तर हामी जस्तो एउटा अपाङ्ग व्यक्तिले बनाएर एउटा राखेको भिडियोहरू, यस्ता खालका भिडियोहरूलाई तपाईँहरूले खासै वास्ता गरेको देखिँदैन, बेवास्ता गरेको देखिन्छ है। त्यो एउटा दुःख लाग्दो कुरा हो हैन। त्यहाँबाट थाहा हुन्छ कि हाम्रो नेपालीको बुद्धि कति छ, कहाँ छ भन्ने कुरा त्यहाँबाट सहज रूपमा थाहा पाउन सकिन्छ हैन। र अर्को कुरा हैन, यही फोटोमा यदि मैले Buddha was born in India भनेर एउटा भिडियो हालेँ भने नि त्यो 24 घन्टा नपुगे नि तपाईँको 40-50 मिलियनमा जान्छ हैन। तर यही भिडियो हाम्रो नेपाली सामाजिक सञ्जालमा यदि हाम्रो नेपालीको सामने हाल्यो भने उहाँहरूले एउटा कुकुरलाई जति पनि यसलाई खासै वास्ता र इज्जत दिनुहुन्न कि। यो धेरै दुःखको कुरा हो हैन। मलाई एउटा भित्र मेरो मनमा लागेको कुरा, चित्त नबुझेको कुरा मैले भनेको हो हैन। किनभने म यो 12 वर्षदेखि यस्ता खालका कामहरू म गर्दै आएको छु हैन। र फोटोहरू बनाउँदै आएको छु, बेच्दै पनि आएको छु हैन। र यो चाहिँ गाउँको छलीबाट बनाएको फोटो हो। र यो एकचोटि बनाएपछि तपाईँको यो 30-40 वर्ष केही पनि हुँदैन, त्यति राम्रो हुन्छ, त्यति दह्रो हुन्छ हैन। तपाईँहरूलाई भिडियो मन पर्यो भने अवश्य सेयर गर्नुहोला। जति सेयर गर्नुहुन्छ त्यति नै एउटा प्रचार पनि हुन्छ र धेरै व्यक्तिहरूले थाहा पाउनुहुन्छ कि बुद्ध कहाँ जन्मेको हो भनेर थाहा पनि पाउनुहुन्छ। र तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले अर्डर पनि गर्न सक्नुहुन्छ। धन्यवाद, जय नेपाल। र सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी जस्तो डिसेबिलिटी भएको व्यक्तिलाई तपाईँहरूको साथ, सपोर्ट र मायाको आवश्यकता पनि छ। र तपाईँहरू भनेकै हाम्रो एउटा हिम्मत हो। धन्यवाद।